यार, कसरी थाहा पायो? कसले भनेको तिमीलाई? केटीको नाम,
मेरो एकजना खतरा दिदीले भन्नुभयो, म भन्दिनँ।
अनि
केटीको नाम पनि सुनाइदेऊ नि त, को हो केटी भनेर।
किन भन्ने फेरि अर्को दिनबाट फेरि त्यो दिदीहरूले भन्नु भएन भने नि फेरि।
त्यही भन्दिनँ म। तिमी भन, तिमीले कोसँग इङ्गेजमेन्ट गर्यो अरे? तिम्रो त इङ्गेजमेन्ट भइसक्यो अरे।
हेर, मेरो तिमीले भविष्यमा कहिले पनि तिमीले मेरो इङ्गेजमेन्ट भयो भनेर सुन्यौ भने, कहिले पनि ओ कुलबेको बिहे भनेर सुन्यौ भने पनि म सिङ्गल हो कि, बुझेको बुझिनौ?
देखो।
त्यसो भए झुक्किएर मसँग लभ पर्यो भने नि तिमी सिङ्गल हो।
फेरि कस्तो कन्फिडेन्ट लो हो झुकेर अरे। म गएँ भाइ, म गएँ, म गएँ, कन्फिडेन्ट लो भयो त्यहाँ।
ला।
यता सुन, तिमीलाई होइन, तिमीलाई विश्वास लाग्छ कि लाग्दैन? मेरो ट्रस्ट छ कि छैन?
म गइसकेँ, म गएको भाइ।
लाग्छ।
अनि के कसको दुनियाँको कुरा मानेर बसिरहेको छौ भन त केटु? कसले भन्यो भन त मलाई, साँच्ची होइन?
अर्को केटी किन चाहियो? के कमी छ र?
राम्रो देखेको छौ कि राम्रो? मैले तारिफ हानिसकेँ त। ओहो, आज त 36 गुण सम्पन्न देखिरहेको छौ कि, बुझेनौ?
किन अर्को केटीसँग इङ्गेजमेन्ट गर्नु मनिषा दिदीले मलाई?
कसले भन्यो? कसले? कसले?
होइन, म जान्छु। म त के गरौँ, मलाई गाह्रो भयो, मलाई सास फेर्न गाह्रो।
टी सर्ट चेन्ज गराएर आएँ यार। गर्न खोजेको चाहिँ के हो भन त? यस्ता भ्रष्ट त हाम्रो घरमा पनि त रहेछन् एक दुईजना।
के भयो, के भयो गाइस, किन रोको? जति कुरा मिलायो भने पनि।
होइन, मैले बुझ्छु आफै मनको कुरा। अनि मैले सोध्न पनि सोधेको थिएँ भनेर मैले झन् कस्तो कुरा मिलाइरहेको थिएँ। अनि तपाईँको हातमा रिङ छ अरे, इङ्गेजमेन्ट भयो अरे, अनि अर्को के अरे, आधी अझै आधी इङ्गेजमेन्ट भइसक्यो अरे, आधी मात्र बाँकी छ अरे।
रिङ चाहिँ कसले भन्यो? अब त्यो अदियामा इङ्गेजमेन्ट गर्ने मान्छे चाहिँ कस्तो होला भन त? आधी इङ्गेजमेन्ट आज गर्ने, आधी चाहिँ अर्को पूर्णिमामा हानौँ भन्ने हुन्छ र?
त्यस्तै भन्नु।
आधी इङ्गेजमेन्ट कस्तो खालको आधी इङ्गेजमेन्ट है? एउटाले चाहिँ रिङ लाउने, अर्कोले चाहिँ अर्को पूर्णिमामा चाहिँ आएर लाउँछु है भन्ने खालको के?
हिजो त दिदी र दिदीको साइडको मान्छेले भन्नुभयो आधी इङ्गेजमेन्ट भइसक्यो अरे।
सर्दै सर्दै यता सुन केटो, यस्तो आज भने नि, आज मनमा रेस्पेक्ट अर्कै छ क्या, आज मनमा तिम्रो लागि, बुझेनौ? आज लुक्सले नै खाएको छ क्या आज। बिस्तारै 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 लुक्सले नै मारेको छौ कि, बुझेनौ? आज लुक्सले नै मारेको छौ। यहाँ धेरैजनाले भन्नु थियो क्या, कुर्तामा चाहिँ दामी देखिँदो रहेछ केटुलाई, कुर्तामा चाहिँ बवाल देखिँदो रहेछ। अन्त लेडिजहरूलाई चाहिँ ट्रेडिसनल दामी तरिकाको ड्रेसहरूमै दामी देख्छ है, फ्रम my opinion चाहिँ साँच्चीकै नै।
कस्तो रेड रेड भएछ।
त्यही त, खै कसरी पो म्याचिङ भयो थाहा नै पाइनँ कि, कसैले भनेको पनि होइन फेरि मलाई अचानक। त्यही त, बिस्तारै बिस्तारै के हो त्यो?
म एकछिन अलि एकछिनमा हाइपर मक्ख पर्छु कि, एकछिनमा मक्ख परिरहेको हुन्छु ल। म एकछिन मक्ख पर्नेलाई टाइम चाहिन्छ। हस्, अब पुरै ट्रस्ट, अब कहिले पनि म कहिले पनि डाउट गर्दिनँ। नो क्वेसन, नो नथिङ।
तिम्रो र मेरो बिचमा दुईटा बारी हो कि यो भनेको, यतापट्टिको बारी अर्कोपट्टि, बिचमा आली हाल्ने मान्छेहरू आउँछन् कि कोदालो बोकेर, बुझेको बुझेनौ?
हस्।
त्यसैले ट्रस्ट गर। आज देखिरहेको छु कि साँच्चै नै भनेको। त्यही त। यत्तिकै बस है तिमीलाई।
हस्।
है, म जान्छु अहिले है केटो।
हस्।
बाई।
See ya.
सुत्नु पर्ने भएको छ।
Bye. Mwah. Mwah, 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 mwah.
मेरो कुरा त्यस्तो कुरा केही पनि छैन होइन, एउटा मात्रै कुरा राख्नको लागि आएको मैले तँलाई, एउटा मात्रै कुरा। तेरो अहिलेको अहिले ठाउँको ठाउँ अहिले होइन, एउटा मलाई फ्रन्ट भिडियोबाट यसरी गरेर 10 मिनट चाहिँ हाँसेको मात्रै के, अलिक बेसरी हाँसेको हाँसेको मलाई भिडियो पठाएको 10 मिनट, 10 मिनट होइन 2 मिनट जति।
किन किन त यत्तिकै हेर्न तर्सिहाल्छस् नि।
नाइ नाइ, यतापट्टि त्यो मन्टेश्वरीमा बच्चाहरू आउँछ अरे भोलि बिहान होइन, तेरो फोटो देखाएर तर्साउनु पर्ने छ अरे कि बच्चाहरूले।
अँ तेरो त नहाँसेकै यस्तै फेस लगिदिए पनि त भइहाल्यो नि। म त झन् मेहनत गर्नुपर्ने, तेरो त यत्तिकै लगिदिए पनि हुन्छ नि, तर्सिहाल्छ नि त।
के गर्नु यार यस्तो, के गर्नु यार?
ठिकै छ क्याटलिन, यदि हेरिरहेको छु भनेपछि है, डर त्रास भन्ने पनि एउटा समस्या हुन्छ मान्छेको, डराउनु पर्ने पनि समस्या हुन्छ है, डर भन्ने पनि थाहा होला तिमीलाई है।
यता सुन, आज कस्तो
म एकदमै डराएर हेर मेरो हात लगलग कामिरहेका छन्, मैले बाध्यता भएको
यता सुन, च्याटमा के भनिरहेको छन्, नेपालको झन्डा त होइन दाइ, लाल बाथरुम के लिए निला टोयलेट के लिए हार्पिक जस्तो देखिराख्नु भएको छ दुईजना भनेर भन्दैछ। के गर्नु भन् त दुईजना दिदीभाइ, अब यस्तो भइसक्यो जिन्दगी यार।
होइन। गाइज राम्रो कुरा पनि सोचौँ न, रातो एम्बुलेन्स निलो के हुन्छ गाइज?
के छ यार च्याट यार।
निलो त हार्पिक बाहेक अरू केही हुन्न क्या, मैले पनि सोच्दै सकेँ।
ल ल गएँ म, निस्केँ दादा त यहाँ। यार कसरी थाहा पायो, कसले भनेको तिमीलाई?
मेरो एकजना खतरा दिदीले भन्नुभयो, म भन्दिनँ।
अनि
केटीको नाम पनि सुनाइदेऊ नि त, को हो केटी भनेर।
किन भन्ने फेरि अर्को दिनबाट फेरि त्यो दिदीहरूले भन्नु भएन भने नि फेरि।
त्यही भन्दिनँ म। तिमी भन, तिमीले कोसँग इङ्गेजमेन्ट गर्यो अरे? तिम्रो त इङ्गेजमेन्ट भइसक्यो अरे।
हेर मेरो तिमीले भविष्यमा कहिले पनि तिमीले मेरो इङ्गेजमेन्ट भयो भनेर सुन्यौ भने, कहिले पनि ओ कुलबेको बिहे भनेर सुन्यौ भने पनि म सिङ्गल हो कि, बुझेको बुझिनौ?
त्यसो भए झुक्किएर मसँग लभ पर्यो भने नि तिमी सिङ्गल हो?
फेरि कस्तो कन्फिडेन्ट लो हो झुकेर अरे। म गएँ भाइ, म गएँ, गएँ, कन्फिडेन्ट लो भयो त्यहाँ।
ला।
यता सुन, तिमीलाई होइन, तिमीलाई विश्वास लाग्छ कि लाग्दैन, मेरो ट्रस्ट छ कि छैन?
म गइसकेँ है, म गएको भाइ।
लाग्छ।
अनि के कसको दुनियाँको कुरा मानेर बसिरहेको छ भन त केटु, कसले भन्यो भन त मलाई, साँच्ची होइन?
अर्को केटी किन चाहियो? के कमी छ र? हो?
राम्रो देखेको छ कि राम्रो, मैले यहाँ तारिफ हानिसकेँ त। ओहो आज त 36 गुण सम्पन्न देखिरहेको छ कि, बुझेनौ?
किन अर्को केटीसँग इङ्गेजमेन्ट गर्नु मनिषा दिदीले मलाई?
कसले भन्यो, कसले कसले?
होइन, म जान्छु। म त के गरौँ, मलाई गाह्रो भयो, मलाई सास फेर्न गाह्रो।